वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यशन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कित कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधनधरा पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लयते गिरं यत्कृपा तहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदाक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत।
चतुर्विंशोऽध्याय। नवराज वरदान प्राप्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता ती गोमा हातमा धागोको लरिया लिई चन्द्रज्योति नगरको कुनै एक बरहीका घरमा गएर खुसी हुँदै हतार साथ भनिन्, आज मेरा घरमा सप्तऋषि आउनु भएको छ। उहाँहरूलाई दिनका लागि यो धागोको लरियाको सट्टामा पान देऊ। यो कुरा सुनि पानवाला बरहीले भन्यो, हे ब्राह्मणी, पान त सकियो, भए जति अघि नै बेचिसके, नपत्याए लौ भाँडा हेर भनी छोपिराखेको भाँडो देखाए। त्यो भाँडो पानले भरिरहेको थियो। त्यस्तो देखेर बरही आश्चर्यमा पर्दै भन्यो, हे ब्राह्मणी, तपाईलाई ढाँटे जस्तो भयो। यसमा भएको सबै पान पहिले नै बेचिसकेको थिएँ, अहिले यतिका कहाँबाट आयो? तिमीले आफ्ना घरमा सप्तऋषि आउनु भएको र उहाँहरूलाई सत्कार गर्न मागेका हुनाले नै यो भएको हो भनी शर्म मान्दै तिमी धन्य रहेछौ। मलाई धागो चाहिँदैन, पान लिएर जाऊ भनी गोमालाई पान दियो। पानले गोमा घरमा आइपुगिन्, तर त्यहाँ ऋषिहरूलाई नदेख्दा ठूलो विस्मात गर्न लागिन्। यसी दुखीका झुप्रोमा के बस्नु भनी म नआइपुग्दै गएछन् भनेर धेरै बेरसम्म मन खिन्न गराइन्। त्यसपछि कसिङ्गर गर्न भनी हातमा कुचोली बढार्न खोज्दा ऋषिहरू बसेका आसन मुनि एक एकवटा सुनका कौडी देखिन् र ती सातैवटा कौडी बेची ऋषिहरूले अर्ती गरे बमोजिम विधिले पौष शुक्ल पूर्णिमाको पवित्र दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरिन्। नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग र श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेपछि कथा पढ्न लागिन्। कथा सुन्ने कोही नहुँदा आफ्नो ओछ्यान उइटो धनुका सम्मुख रही सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीले गोमाले एक्लै बोलेको सुनि झुपडीको भित्तो उगारी चियाएर भने, हे गोमा ब्राह्मणी, किन यसरी एक्लै कराइरहेकी, के भयो भनी सोधे। तब गोमाले प्रसन्न मुद्रा लिएर भनिन्, हे नानी हो, मेरा घरमा स्वर्गबाट सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गर्नुभएकाले त्यही व्रत गरी उनकै महिमा र कथा भनेकी हुँ। गोमाका यी वचन सुनि ती केटाकेटीहरूले सधैँ त्यसै गरी आई कथा सुनि जो सकेको अन्न आदि दिन थाले। गोमालाई पनि अन्न, वस्त्र, द्रव्य आदिको अभाव टर्दै गयो। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन आयो। गोमाले सम्पूर्ण सामग्री तयार गरी एकाग्र चित्तले भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मलाई यी दुःखका सागरबाट पार लगाउनुहोस्। आफ्ना पतिका खोजीमा गएको मेरो पुत्र नवराज चाँडै आइपुगोस्। म बालिका अवस्था नै हुँदा मलाई श्री महादेवले दिएको श्राप हटाई मेरो पुत्र नवराजलाई सुखले परिपूर्ण गराइदिनुहोस्। यो लोक र परलोकमा समेत तपाईँको भक्ति मेरो हृदयमा नटुटोस्। हे जगदीश्वरी, यो ब्रह्माण्डमा सृष्टि, स्थिति र संहारकर्ता भएकी ब्रह्मा, विष्णु र महेश्वर स्वरूपिणी शक्ति आदि र अन्त्यले रहित तपाईँलाई कोटी कोटी नमस्कार। हे महेश्वरी, तपाईँका महिमाको वर्णन गर्न शेष नाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? मैले जानी नजानी जे जस्तो तपाईँको पूजा र स्तुति गरे तापनि मदेखि सन्तुष्ट हुनुहोस् भनेर अर्घ चढाइन्। त्यसपछि दण्डवत प्रणाम गरेर चढाइएका प्रसादमा प्रत्येकका 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 सूत्र, 8 कुड्का सुपारी, 8 पान सगुन समेत अलग पारी यो मेरो छोरा नवराजको भाग भनी परसारिन् र प्रत्येक सामग्रीका एक एक सय आफ्ना लागि राखिन्। रातिमा गाना भजन कीर्तन गरी जाग्रत बसिन्।
रात निकै बितेको थियो। बाहिरबाट माताजी भनी बोलाएको नवराजको स्वर सुनिन् र श्री स्वस्थानी परमेश्वरीका कृपाले मेरो पुत्र अवश्य आइपुगेछ भनी गोमा ब्राह्मणी उठेर बाहिर गइन्। नवराजलाई देखेर हर्षासु झार्दै छोरालाई हातमा समातेर भित्र लगिन् र पिरामा बसाई बडो प्रेमसित सोध्न लागिन्, हे पुत्र, तँलाई सन्चै छ? अनि पिताको खबर कतै पाइयो कि के भयो? यतिका दिन कहाँ कहाँ गइस्? आमाका प्रश्न सुनिसकेपछि नवराजले पनि घरबाट हिँडेका दिनदेखिका सबै वृत्तान्त सुनाए। आफ्ना स्वामीका निधन भएको कुराले गोमालाई ठूलो चोट पर्यो। उनले आफ्ना निधारमा हात बजार्दै अनेकौं विलाप गर्न लागिन्। निर्विवेकी विधाताले समेत 7 वर्षको उमेरमा 70 वर्षका वृद्धसँग विवाह गराएको, गरिबीले गर्दा आफूलाई गर्भिणी अवस्थामा छाडेर पति भिक्षाटनमा हिँडेका र यसरी पति वियोग हुनु परेका कुराहरू सम्झँदै, हे स्वामी, भिक्षा माग्न भनी जानुभएको थियो, मलाई एक्लै पारेर कहाँ जानुभयो? तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभएको छ मलाई पनि लैजानुहोस् भन्दै रुँदै भुइँमा ढलिन्। आमाको त्यो अवस्थादेखि नवराजले धैर्य भई भन्न लागे, हे माता, संसारमा सबैको जन्मपछि मृत्यु निश्चित हुन्छ। अब मेरो मुख हेरी सन्तोष लिनुहोस्, शोक नगर्नुहोस्। आज यति बेला यो रात्रिमा के गर्दै हुनुहुन्थ्यो? अहिलेसम्म किन नसुत्नु भएको? आफ्ना पुत्रको कुरा सुनि गोमाले पनि नवराज घरबाट गएदेखि भएका सबै वृत्तान्त सुनाइन् र भनिन्, हे छोरा, यहाँ मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद राखिदिएकी छु, खा भनी सबै 8-8 पदार्थ दिइन्। त्यसपछि भनिन्, त गएपछि बुहारी चन्द्रावती माइत गई, तँलाई सम्झी दुःखका दिन बिताइरहेकी थिएँ। सप्तऋषिहरूका उपदेशले श्री स्वस्थानी परमेश्वरीको कृपा हुन गई आज तँलाई पाएँ। उनको महिमा अत्यन्तै ठुलो रहेछ। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा समेत मोक्ष मिल्ने रहेछ भनी श्री स्वस्थानीको ध्यान, पूजा विधि र कथा समेत छोरालाई सुनाइन्। यसरी जाग्रत रहँदा समय बितेको पत्तै नपाई उज्यालो भयो। नवराजले भने, माताजी, तपाईँ धन्य हुनुहुन्छ। परम महिमाले युक्त भएकी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्नुभयो, मलाई साह्रै सन्तोष लागेको छ। अब म गङ्गामा पुगी स्नान गरी आउनेछु भनी हिँडे। गङ्गा तीरमा पुगी स्नान, सन्ध्या, तर्पण आदि नित्य कर्म सकेर हरिहरको पूजोपासना पनि गरे। सन्तुष्ट भएका हरिहरले गङ्गाबाट प्रत्यक्ष रूपमा निस्केर नवराजलाई दर्शन दिई भन्दा भए, हे नवराज, तिम्री माताले गर्नुभएको श्री स्वस्थानी परमेश्वरीको व्रतका अनुष्ठानले हामी सन्तुष्ट भयौँ। यहाँबाट गङ्गाका दक्षिण भागमा एउटा लावण्य नाम गरेको देश छ। यस बखत त्यहाँ कुनै राजा नहुँदा हात्तीलाई सुवर्ण कलश र पुष्पमाला दिई राजा खोज्न पठाउने भएका छन्। तिमी पनि त्यो लावण्य देशमा जाऊ। हामी गएर त्यो हात्तीमा प्रवेश गर्नेछौँ र तिमीलाई नै सुवर्ण कलशका जलले अभिषेक गर्नेछौँ। तिमी त्यहाँका राजा हुनेछौ भनी वरदान दिए। एउटै स्वरूप भएका हे हरिहर, हे विष्णु, हे शङ्कर, आफ्ना आफ्ना हातमा शङ्ख र नरमुण्ड लिएका, वरमाला र अस्थिमाला लगाएका, द्वारका धाम र शमशान घाटमा वास गर्ने, गरुड र वृष वाहन, 2 र 3 नेत्रले युक्त, बलि राजा र दक्ष प्रजापतिको यज्ञलाई मथन गर्ने, मेघ जस्तो श्याम वर्ण र पर्वतका अधिराज हिमालयको जस्तो सेतो वर्ण भएका लक्ष्मी देवी र पार्वती देवीका प्रिय भएका हे द्विदेव, हे हरिहर, मेरा पाप पुञ्जलाई सदाका निमित्त हरण गरिदिनुहोस्। म अनाथमाथि कृपा गरी दर्शन दिनुभयो, म धन्य रहेछु। हे भक्तका पालक, दुष्कर्मीको नाश गराई सत्कर्मीको कष्ट हरण गर्ने, विश्व ब्रह्माण्डको स्थिति, सृष्टि र संहार गर्ने, पाप र पुण्यका साक्षी हे प्रभु, तपाईँलाई कोटी कोटी नमस्कार। तपाईँका महिमाको गान गर्न चतुर्मुखी ब्रह्मा र सहस्र शेष नागले पनि नसकेको म कसरी सकुला? हे भुवनपति, हे हरिहर, मेरो हृदयमा तपाईहरूको भक्ति निश्चल भएर रहिरहोस्। यसरी नवराजले गरेको स्तुति सुनि तथास्तु भनेर हरिहर गङ्गामा अन्तर्ध्यान हुनुभयो। श्री हरिहरको दर्शन प्राप्त गरेको नवराज पनि सूर्यको जस्तो तेजले घरमा गए। आफ्ना छोरालाई देखेर आश्चर्यमा परी गोमाले सोधिन्, हे पुत्र, आज किन मैले तँलाई अत्यन्तै तेजवान देखिरहेकी छु? आज म आफ्नो छोरालाई स्वर्गपति इन्द्रभन्दा पनि सुन्दर देख्दैछु।
आफ्नी आमाको यो वचन सुनि आफू एका बिहानै उठी गंगा नुहाउन गएको र उहाँ विष्णु र शिवको एउटै रूप श्री हरिहर भगवानको प्रत्यक्ष दर्शन पाएको कुरा बताए। हरिहरबाट आफूलाई लावण्य देशको राजा हुने वरदान समेत पाएको शुभ कुरा पनि आफ्ना आमालाई सुनाए। हे माता, तपाईका सत्कर्म र पुण्यका प्रभावले मैले यस्तो वरदान पाउन सकेको हुँ भनी प्रसन्न भई आफ्नी आमालाई हेरिरहेका नवराजलाई खुसी हुँदै गोमाले भनिन्, हे पुत्र, हरिहर भगवानका कृपाले लावण्य देशको राजा भएस् भनी आशिष दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको रूपलाई मनमा लिई आफ्नी आमालाई दुवै चरणमा शिर राखी ढोगेर लावण्य देशतिर लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज वरदान प्राप्ति नाम चतुर्विंशोऽध्याय।